नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्दै आइरहेका छौँ। धर्म, संस्कृति, संस्कार र सनातन हिन्दू धर्मका अनेकौं पक्षहरूको बारेमा विवेचना पस्कँदै आइरहेका छौँ। धर्मभित्र यतिखेर जागरुकता चाहिएको छ। धर्म यतिखेर आफैमा पूर्णताको के कसरी अगाडि बढ्ने यिनै विषय र सन्दर्भ सामग्री पनि यहाँहरूका बीचमा पस्कने प्रयास गरिरहेका छौँ। यतिखेर सनातन हिन्दू धर्मलाई अनेकौं पक्षहरूले आफ्नै ढंगले विवेचना गर्छन्, धर्मलाई व्यापार गर्न कसिन्छन्, धर्म आफ्नो अनुकूलताको व्याख्या गर्छन् र व्याख्या गरिएर यतिसम्म मात्र कहाँ पुग्छ र धर्मलाई पक्ष पनि आफ्नै अनुकूलताको पक्ष बनाउँछन् र पात्रो होइन अब क्यालेन्डरमा चल्न थालेको छ यतिखेर हाम्रा धार्मिक कार्यक्रमहरू। यतिखेर विभिन्न ठुला यज्ञहरू गरियो त भनिन्छ, तर के त्यो पछि यो पछि भनिएर आएका कुराहरू ठिक थिए त, छन् त? यिनी विषय पनि गम्भीर छ। र सनातन धर्म संस्कृतिको आडमा आफूलाई भगवान प्रतिको सेवा अथवा गौ सेवा गर्छु भनेर स्थापना गरेको पशुपतिको गौशाला स्थित गौशाला, जुन गौशाला चाहिँ पछि धर्मशाला हुँदै व्यापारिक प्रतिष्ठाको रूपमा परिणत भयो, किन कसरी भइरहेको छ? सम्मानित अदालतहरूले बेला बेलामा दिएको आदेशलाई पनि अवज्ञा गर्ने मारवाडी समुदायहरू कति कहाँबाट सञ्चालित छन्, के सरकार किन उसको लागि संरक्षित बनिरहेको छ? यिनी गम्भीर विषयहरूको विषयमा पनि आज उठान गर्ने हामीले प्रयास गर्नेछौँ। हाम्रो बीचमा आउनुभएको छ विश्व हिन्दू युवा संघका संस्थापक रूपमा रहिसक्नुभएका व्यक्तित्व भरतप्रसाद गुरागाईजी, जो विश्व हिन्दू युवा संघका अहिले पनि उहाँ कार्य सम्पादन समितिमा रहनुभएको छ। भरत प्रसादजी, उहाँलाई स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते। हजुर सर, हजुर ठिकै छ।
के छ नयाँ खबर? किसान गर्दै हुनुहुन्छ, कहिले काभ्रे कहिले काठमाडौँ, होइन?
हजुर हो।
के छ अहिले? बाली लाउने व्यस्त हुनुभयो कि के छ?
अहिले चाहिँ अलिअलि कफी एक वर्ष भयो बिरुवाहरू, त्यसलाई गोडमेल गर्ने अनि त्यस बिचमा गहुँ लगाएको छु अहिले।
जस्तो कफी भन्नुभयो होइन, कफी चाहिँ जस्तो पश्चिम नेपालको गुल्मीमा चाहिँ त्यो प्रख्यात ठाउँ पनि हो होइन। सो काभ्रे जस्तो गर्मी ठाउँ होइन, जहाँ तपाईँको त्यो गर्मी पनि हुन्छ, त्यो जस्तो पश्चिम गुल्मीको आँपचौर भन्ने इलाकामा पाइने चिज होइन, कस्तो सम्भव रहेछ, के रहेछ?
त्यो चाहिँ अरेबिका जातको कफी चाहिँ त्यहाँ हुँदो रहेछ भनौँ न, पहिला पनि भएको रहेछ। त लभ ग्रिन नेपाल भन्ने एउटा जापानिज संस्था नेपालमा क्रियाशील रहेछ। त्यसले चाहिँ निमा बिरुवाहरू वितरण गर्नुहुँदो रहेछ। उहाँहरूले नि सहयोग गर्नुभएको हो। काभ्रेमा र यहाँ कलङ्कीमा, काठमाडौँको कलङ्कीमा उहाँहरूको अफिस छ। अनि त्यहाँ शाखा अफिसले चाहिँ किसानहरूका समस्याहरू समाधान गर्नुहुन्छ उहाँहरू।
फल्ने चाहिँ कति वर्षमा के रहेछ?
2 वर्षमा फल्छ त्यो, लगभग 25 वर्षसम्म त्यसले आम्दानी दिन्छ। लगभग चाहिँ एउटा बोटबाट 18 किलोसम्म अनुमान चाहिँ पहिला पहिला पनि त्यस्तो भएको रहेछ।
फल्ने अनुमान छ। जस्तो अरूले लगाएको देख्नु भएको छ, त्यहाँ कस्तो फलिरहेछ उहाँहरूको?
पहिला चाहिँ रहेछ। यो बिचमा चाहिँ यो बहुदलीय व्यवस्था नेपालमा भित्रिसकेपछि चाहिँ केही त्यो क्षेत्रबाट चाहिँ त्यो हटेको रहेछ कि।
जस्तो विभिन्न प्रजातिका बिरुवाहरू आएका छन् होइन, अब आफैमा एउटा विवाद आइसकेको छ होइन, एभोगाडाको विषयमा विवाद आयो होइन, एभोगाडा जति खान टेस्ट हुन्छ त्यसका पातहरू त्यति नै खराब छ भन्ने कुरा अहिले बहसको विषय बनिरहेको छ। त्यसको पातले गर्दाखेरि वस्तु भाउहरूको मृत्युहरू भयो भनेर पनि चर्चा छ होइन।
हजुर,
भनेपछि त्यो जसरी नेपालको आफ्नै मौलिकता बोकेको प्रजातिका बिरुवाहरू चाहिँ लाउन नसकिने रहेछ, के रहेछ?
त्यो नेपालकै उसमा अरेबिका जातको कफी भनेको नेपालकै हावापानीमा मिल्दोजुल्दो र मिठो पनि कफीमा गनिँदो रहेछ। त्यो नभएदेखि त त्यो कृषि अनुसन्धान परिषदले पनि त परीक्षण गरेको होला। लभ ग्रिन नेपाल भनेको संस्था धेरै पुरानो संस्था नेपालमा रहेछ होइन। त्यसले चाहिँ निमा गाउँ गाउँमा गएर हजुर खेल्दो रहेछ।
भनेपछि एउटा युवालाई स्वरोजगार बनाउनको लागि भूमिका खेल्दो रहेछ। जस्तो अब भरतजी, तपाईँले कालो मकै अभियान चलाइरहनु भएको थियो होइन, सम्झना छ हामीलाई, त्यो कालो मकैको बिउ चाहिँ यहाँले चतरामा भएको कुम्भ होइन त्यहाँ पनि पुर्याउने प्रयास गर्नुभयो।
हजुर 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 हजुर।
होइन, हरेक ठाउँमा लगेर त्यो बाँड्ने प्रयास गर्नुभयो, लगेर दिनुभयो, त्यो बिउ धेरैले रुचाउनु पनि भयो होइन।
हजुर रुचाउनु। हजुर
त्यो कालो मकै चाहिँ कहाँ पुग्यो अब?
अहिले पनि छ, अहिले पनि आफ्नो उत्पादन त म आफू गर्ने, आफूलाई खानको लागि, रोटी खानको लागि, स्याख्ला खानको लागि, ढिँडो खानको लागि प्रयोग गर्ने, त्यो आफ्नो घराइसी कामको लागि छँदैछ। अनि अब व्यावसायिक रूपमा त्यत्रो ठुलो उसमा चाहिँ म गइनँ, पहिले एकचोटि चाहिँ गर्न खोजेको थिएँ, त्यतातिर चाहिँ गइनँ अहिले। अब कसैलाई चाहिन्छ भनेदेखि यसो उहाँहरूले लगेर उत्पादन बढाउनु छु भन्नुहुन्छ भने एक मुठी जति भनौँ न 50-55वटा दाना चाहिँ एकजनालाई दिन सकिन्छ।
त्यस्तो आवश्यकता छ, कसैले कालो मकै लाउँदै हुनुहुन्छ, इच्छा राख्नु भएको छ भने तपाईँले विश्व हिन्दू युवा सङ्घको अन्तर्राष्ट्रिय समिति केन्द्रीय कार्यालय पशुपतिको इट्टापाखामा छ, त्यहाँ कार्यालयमा आएर सम्पर्क राख्नुभयो भने त्यो बिउ पाउनुहुन्छ, कालो मकैको बिउ पाउनुहुन्छ, निःशुल्क रूपमा युवा सङ्घले उपलब्ध गराउँछ।
ज्यू ज्यू पाउनुहुन्छ, निःशुल्क रूपमा म उपलब्ध गराउँछु। हजुर
जस्तो भरतजी, भनेपछि स्वरोजगारलाई पुनर्स्थापित गर्नुपर्छ भनेर तपाईँहरू युवाहरू कसिनु भएको छ होइन।
ज्यू हजुर
जसरी विश्व हिन्दू युवा सङ्घको अनेकौं पाटोहरू छन् जसमा युवा सङ्घले सेवा मात्र होइन आफैमा आत्मनिर्भर हुनुपर्छ भन्ने अभियान चलाइरहेको छ।
हजुर
चाहे यहाँहरू जसले कालो मकैको अभियान होस्, चाहे कफीको अभियान होस्, चाहे महको उत्पादन होस्, चाहे धुपरको होइन वितरण उत्पादन होस्, विश्व हिन्दू युवा सङ्घ सेवासँगै चाहिँ व्यवसाय पनि गर्नुपर्छ र त्यसले आर्जन गर्छ।
हजुर
त्यो आर्जन भयो भने संस्था र संस्थामा लागेका मान्छेहरूलाई पनि एउटा स्वरोजगारी बनाउन सक्छ भन्ने अभियानमा छ होइन।
हजुर हजुर लगभग चाहिँ हाम्रै अभियान भन्नुपर्छ जसले चाहिँ सिन्के धुप जुन थियो त्यसलाई विस्थापितै लगभग विस्थापित गरिसकेको छ। अहिले बाटेको धुप बाहेक अरू कुनै मठ मन्दिरमा अर्थात् कुनै ठाउँमा घराइसी कार्य प्रयोजनमा पनि बाटेको धुप बाहेक अरू प्रयोग गर्दैनन्। र बाटेको धुपमा पनि पुरानो पुरानो पद्धति जुन थियो, मान्छेहरूले काठको धुलो हाल्ने, दुनियाँ चिज हाल्ने, ती कुरा अब हटेर गए। नयाँ नयाँ प्रविधि खोज्दै गइयो, नयाँ नयाँ चिजहरू गर्दै गएका छन् मान्छेहरूले। त्यो भएको हुनाले धेरै राम्रो भएको जस्तो महसुस भएको छ।
जस्तो अभियान हो होइन, जसरी बाँस बाल्नु हुँदैन, बाँस भनेको जीवनमा एकपटक बाल्ने हो, त्यो भनेको अन्तिम यात्रामा होइन, जसले हामीले देह त्याग गरिन्छ, हाम्रो शरीर हामीसँग नरहन सक्छ, माटोमा परिणत हुन्छ, त्यो बेला त्यो बाँसको प्रयोग आफ्नो ठाउँको महत्त्व होला।
अभियान हो। हजुर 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 हजुर
तर अरू बेला बाँस प्रयोग गरेर सिन्के धुप बाल्नु भनेको चाहिँ धर्म होइन, धर्मको नाममा गरिएको आफैलाई सिद्धाउने अर्को रोगको एउटा ठुलो भण्डार भित्र हुँदैछौँ। त्यो अभियान हामीले बाटेको धुप हुँदै हामीले विकल्प पनि दियौँ, गौधुप होइन, गोबरबाट बनेको गौधुप पनि विकल्प दिएका छौँ।
हजुर हजुर
आवश्यकता हुनेले सम्पर्क राख्न सक्नुहुन्छ, त्यो पनि पाउनुहुन्छ। अब पूजा पञ्चामृतमा प्रयोग हुने शुद्ध मह, जसले आफ्नै उत्पादनबाट हामी मह उत्पादन गरेर दिन सक्छौँ, त्यो मह पनि हामीसँग सम्पर्क राख्नुभयो भने हुन्छ।
हजुर
भनेपछि युवा सङ्घले आत्मनिर्भरता तपाईँहरू अग्रसर हुनुहुन्छ, तपाईँहरूले प्रयास गरिराख्नु भएको छ, तपाईँहरूको अथक प्रयासले एउटा रिजल्ट दिन थालेको छ।
हजुर
भनेपछि भरतजी, यो बिचमा चाहिँ अहिले धर्मको कुरा गर्नुहुन्छ, तपाईँहरू भर्खरै मात्र छठ सम्पन्न गर्नुभयो होइन, ऐतिहासिक छठ भन्नुपर्छ होइन, काठमाडौँको सबैभन्दा बढी भक्तजनको उपस्थित रहेको काठमाडौँको पासुप क्षेत्रको गौरीघाट, जुन शान्तिघाट पनि भनिन्छ, त्योमा भएको त्यो कार्यक्रममा सम्माननीय राष्ट्रपति लगायत लाखौँ लाख भक्तजनको उपस्थिति रह्यो होइन।
गौरीघाट ज्यू हजुर
त्यो कार्य सम्पन्न भयो। अब थकाइ नमेट्दै फेरि बाला चतुर्दशीको लगभग तयारी सुरु भइसकेको छ होइन।
हजुर
पासुप क्षेत्रमा हुने अर्को एउटा पितृहरूलाई सम्झना रहेर आफ्ना दिवंगत पितृहरूको सम्झनामा बालिने दीपको लागि त्यसको तयारी लगभग सुरुवात भइसकेको छ। त्यो पनि यति तपाईँहरू दर्शकहरूले चाहनुभयो र यति दीप बाल्न चाहनुहुन्छ भने स्थान रहेसम्म निःशुल्क ठाउँ दिने गरी व्यवस्थापन युवा सङ्घले गर्छ। त्यहाँ कुनै शुल्क लाग्दैन, निःशुल्क रूपमा पण्डाल राखिन्छ। त्यो पण्डाल विशाल पण्डालहरू हुन्छन् र त्यो पण्डालमा स्थानको लागि तपाईँहरूलाई आवश्यकता छ भने तपाईँले नाम लेखाउनु होला, जति ठाउँ उपलब्ध हुन सक्छ निःशुल्क, कुनै शुल्क लाग्दैन। र पासुपत क्षेत्रमा कसैले पनि शुल्क लिएर पण्डालभित्र अथवा त्यो हाम्रो बाहेक कहीँ अरूले पनि गरेका छन् भने पनि युवा सङ्घलाई सूचना दिनुभयो वा पशुपति क्षेत्र विकास कोषलाई वा नजिक रहेको प्रहरीलाई सूचना दिनुभयो भने कारवाही हुन्छ। बिना शुल्क निःशुल्क दीप प्रज्वलन गर्ने व्यवस्था मिलाएको हुन्छ र समन्वयकारी भूमिका विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले गरिरहेको हुन्छ। भनेपछि सेवा पनि रहेछ, तपाईँहरू अगाडि पनि हुन्छ होइन।
हजुर
तपाईँहरूले लिएको सामान आफ्नो ठाउँमा शुद्धताको लागि ध्यान दिएर गरिन्छ। भनेपछि भरतजी, यति धेरै काम गरिरहँदा तपाईँहरूकै नाकमुनि होइन, जो पशुपति क्षेत्र विकास कोषको भूस्वामित्व होइन, 1997 सालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले दुध छाडेका बाछाहरूको संरक्षण गर्न राख्न र त्यहाँ दुधालु घाँस लगाएर संरक्षण गर्न भन्दै एकजना राणा अथवा राणा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरज्यूले जो चाहिँ तत्काल 8,000 रुपियाँ, त्यो बेलाको 8,000 र 1 रोपनी भन्दा बढी, झन्डै 2 रोपनी जग्गा मारवाडीलाई गौशालामा दिइन्छ।
हजुर हजुर हजुर
र त्यो जग्गामा तिमीले गौशाला बनाऊ, गाईको संरक्षण गरिदेऊ भनेर दिएको जग्गा रबर तन्किया जस्तै तन्किँदै लगभग 10 रोपनीमा फैलिन्छ।
हजुर
र राणा प्रधानमन्त्रीले पवित्र भाव, आज त्यो 8,000 रुपियाँ हामी कल्पना गऱ्यौँ भने 8 अरबको कल्पना हुन्छ। जुन बेला 5 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ त्यस्तै त्यस्तै हाराहारीमा रोपनी जग्गा पाउने चलन थियो। अब काठमाडौँमा पैसाको भ्याली 1,000 रुपियाँ निकाल्ने मान्छे हजारिया भनेर कहलिन्थ्यो, होइन?
हजुर हो
त्यो मारवाडी आज के भन्छ भन्दाखेरि भूमि सुधार ऐन 2024 अर्थात् भूमि सुधार ऐन 2024 चाहिँ संशोधन हुन्छ 2053 साल पौष 23 गते, र ऐनले भन्छ अबदेखि आइन्दा भएकोलाई चाहिँ मोही कायम हुन नसक्ने, योभन्दा अघि मोही जो भए भए, अब योभन्दा पछिका मोही चाहिँ हुँदैनन् है भनेर ऐनले भनेको हुन्छ। र 2058 सालमा अमुक नाम मारवाडी सेवा समिति नेपाल भनेर एउटा संस्था जिल्ला प्रशासन कार्यालय संस्था ऐन 2034 दर्ता हुन्छ। र त्यो संस्था दर्ता भएपछि 53 साल ऐनले सबै चिज सकिसक्यो, मोही पनि होइन, त्यहाँ एउटा उद्देश्यको लागि दिएको थियो। ऊ भन्छ म मोही हुँ, पशुपतिको मोही हुँ भनेर आउँछ क्या। भनेपछि तपाईँहरूको नाखै मुनि मारवाडीले लुस्न खोज्दैछ, होइन? हुन त तपाईँले हस्ताक्षर सङ्कलन गर्नुभयो, होइन?
हामीले
11,53,000 भन्दा बढी दस्तखत सङ्कलन गर्नुभएको छ। तपाईँहरू क्रममा हुनुहुन्छ, सम्मान्य राष्ट्रपतिलाई बुझाउने क्रममा हुनुहुन्छ। राष्ट्रपतिले विदेश जाँदा वा के समय अनुकूलता मिलेर बुझ्छु भनेर जवाफ पनि आएको छ भन्ने आएको छ। भनेपछि तपाईँहरू जागरुक हुनुहुन्छ, होइन? काठमाडौँ महानगरपालिका यही बिचमा अगाडि आइसकेको छ। पशुपति क्षेत्र विकास कोषको आग्रहलाई बालेन शाह तपाईँहरू जस्तै युवाले कसेर आउनुभएको छ। त्यहाँ भएका सटरमा ताला लगाइदिइसक्नुभयो उहाँले, उहाँलाई स्थानीय अधिकारले जे थियो त्यो प्रयोग गरिसक्नुभयो।
हजुर
भनेपछि आँटिलो निर्णय बालेनले गर्दै हुनुहुन्छ, होइन?
हजुर।
सबैका बा हुँ भन्ने बाले चाहिँ सुरक्षा दिएर मारवाडी जोगाउँदै हुनुहुन्छ। के रहेछ यो भित्री कारण?
होइन, अब यस्तो त्यसलाई दुई थरी रूपमा हेर्न सकिन्छ। बालेन शाहले जुन गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो संरक्षण गर्नुपर्छ हाम्रो सम्पत्तिको। र मारवाडीहरूले त्यति 1984-85देखि कहिलेदेखि सञ्चालन गर्नुभएको हो, उहाँहरूको पनि योगदान छ, नभएको त होइन। तर त्यतिखेर चाहिँ दुईवटा कोठाबाट सञ्चालन गरेको धर्मशाला अहिले विशाल बनाएर व्यावसायिक प्रयोजनको रूपमा उहाँहरूले प्रयोग गरेर व्यावसायिकतिर जानुभयो कि सेवाभावतिर जानु भएन। गाईको त्यो ठाउँ पनि पहिला हामीहरूले 42-43 सालतिर, पहिला धेरै अगाडि नजाउँ, 42-43 सालतिर हिँड्दाखेरि हेर्दाखेरि त्यत्रो ठाउँ थिएन। त्यहाँ विवाह महोत्सवहरू हुने ठाउँहरू अन्त थिएन, ती थियो, विवाहहरू भित्र हुन्थे होइन। केही 200 रुपियाँ समथिङ कति एउटा विवाहको लिन्थ्यो, पैसा लिन्थ्यो। अब अहिले त्यो ठाउँहरू सबै कब्जा गरिसकेको छ, सबै सिद्धिसकेको छ, ठाउँै छैन क्या, भित्र पनि ठाउँ छैन। अब अहिले चाहिँ नि भएको चाहिँ अर्को धर्मशाला तलको भत्किसक्यो, शङ्कराचार्य धर्मशाला जुन मानव प्रहरी वृत्त गौशालाभन्दा मन्दिर थियो त्यो पनि छैन अहिले।
ए, महानगरपालिकाले संरक्षण गर्दैछ, जिम्मा लिइसक्यो।
अब यो महानगरपालिकाले चाहिँ दिनुपर्छ, गर्न सक्छ भने दिनुपर्छ, चलाउन सक्छ सक्दैन त्यो भोलिको पाटो हो होइन, तर चाहिँ दिनुपर्छ। महानगरपालिकाले जिम्मा लिनु हस्तान्तरण गरिसक्यो जब पशुपति विकास कोषले भनेपछि माडेहरूले पनि छोडिदिनुपर्छ। उहाँहरू पनि हामी जस्तै दाजुभाइहरू हो, उहाँहरूले पनि सद्भाव देखाएर आज हामीले गरेका थियौँ, हामीले जति गर्न सक्यौँ त्यति गऱ्यौँ। अब चाहिनेमा नयाँ चाहिनेमा यहाँ सरकारी कोषले गर्छु, महानगरपालिकाले आफैले सञ्चालन गर्छु, निःशुल्क रूपमा गर्छु जब भन्छ भनेदेखि हामीले दिँदाखेरि हाम्रो मारवाडी सेवा समितिहरूलाई पनि उहाँहरूको पनि उच्च सम्मान हुन्छ। हामीहरूलाई पनि ओहो गौरवमय इतिहास चाहिँ हाम्रो मारवाडी दाजुभाइहरूले आजसम्म चलाउनु भएको थियो, ए अहिले चाहिँ नि महानगरलाई हस्तान्तरण गर्नुभयो भन्ने कुराहरू हुन्छ, त्यो राम्रो कुरा छ होइन। अनिखेर महानगरले चलाउन सक्छु भनेर जुन आँट गरेको छ पछिसम्म चाहिँ त्यो अन्त जानु भएन।
त्यो चाहिँ चलाउन सक्छुमै जानु पर्यो, एकदम ऊ हुनु पर्यो होइन। र चाहिनेमा अब नेपाल सरकार जुन हजुरले बा भन्नुभयो, नेपाल सरकारले पनि अहिले संरक्षण गर्नुभएको होला, किनभनेदेखि झडप होला केही होला। अब कसै कसैलाई के हुन्छ भनेदेखि हिजोसम्म चाहिँ खाइरहेको अब त्यो ठाउँमा गइरहेको बानी सधैँभरि नटुट्न सक्छ नि, किनभने धार्मिक क्षेत्र छ, त्यहाँ मारवाडी सेवा समिति पनि छ, त्यहाँ कार्यालय छ, त्यहाँ गएर बसौँ, ऊ गरौँ, पशुपतिनाथको दर्शन गरौँ, एकछिन त्यहाँ बसेर फर्केर आउँ भन्ने मान्छेको चाहना हुन्छ। नियमित प्रक्रियाहरू पनि त बनाएका हुन्छन् नि सकारात्मक सोच्दाखेरि। त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ आफ्नै घर जस्तो पनि भएको होला, त्यसैले उहाँहरूलाई पनि छोड्न गाह्रो भयो होला। तर हजुर हजुर हजुर
मैले अलिकति बुझिनँ, तपाईँ नेकपा एमालेको युवा नेता पनि हुनुहुन्छ, पार्टीको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
काठमाडौँ महानगरपालिकामा 32 वडाहरूमध्येको एउटा वडाको कमान नेताहरूमध्येमा पर्नुहुन्छ तपाईँ होइन?
ज्यू ज्यू हजुर
भनेपछि तपाईँ एमालेका साथीहरूलाई के चिज त्यस्तो चिजले प्रभाव पर्यो?
हजुर हजुर
मैले अलिकति जोडेँ यो कुरालाई।
हजुर हजुर हजुर
यो कुरा मेरो अनौपचारिक रूपमा त पार्टीका माथिल्ला नेताहरूसँग पनि यो कुरा मैले मेरो आफ्नो कुरा राखेको छु होइन?
ज्यू ज्यू ज्यू
पार्टीका प्रदेशका इन्चार्ज समेतमा यो कुरालाई अथवा प्रमुखलाई पनि मैले प्रदेश बागमती प्रदेशका प्रमुखहरू र केन्द्रीय लेभलका केही नेताहरूसँग पनि अनौपचारिक रूपमा त उहाँहरूसँग मेरो घम्साघम्सी नै परिसकेको छ होइन?
ज्यू ज्यू ज्यू
विषय के हो अलिकति क्लियर गर्नुहोस् तपाईँहरू भन्दा सबैले एउटै स्वरमा भन्नुहुन्छ, हामीले यतिखेर धर्मशाला खाली गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरूसँग हामी पनि छौँ है भनेर जवाफ दिनुभएको छ होइन?
ज्यू
व्यवहारमा त्यति देखिया छैन। जस्तो नेपाल सरकारको सङ्घीय सरकार अन्तर्गतको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, जो हामी सबैका बा सम्मान्य प्रधानमन्त्रीज्यू जो केपी शर्मा ओली तपाईँकै पार्टीका नेता अथवा पार्टी अध्यक्ष, अहिले त हाम्रो प्रधानमन्त्रीज्यू, उहाँको नेतृत्वमा भएको प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको मन्त्रालय अन्तर्गतको पशुपति क्षेत्र विकास कोष, जसलाई पशुपति क्षेत्र विकास कोषलाई पटक पटक मुद्दा हाल्छ कसले भन्दा मारवाडी सेवा समितिले, र पटक पटक अदालतले भन्छ तिम्रो होइन है, तिमी त करार ऐन अनुसार दोस्रो पक्ष हो र प्रथम पक्षले तिमीलाई चाहेन भने हटाउन सक्छ होइन भनेर निर्णय दिन्छ।
हजुर हजुर ज्यू
र अहिले काठमाडौँ जिल्लाले पछिल्लोचोटि के भन्यो भन्दा तिमीलाई त मुद्दा हाल्ने हक दया पनि छैन, तिमी त अरू कुरा छोडिदेऊ मुद्दा पनि हाल्न पाउँदैनौ, किनकि तिमीसँग त्यो पनि हक छैन।
ज्यू ज्यू।
तिमी 2053 सालमा भूमि सुधार ऐन आउँछ अनि त्यो अनुसार हुन्छ, 62 सालमा करार हुन्छ, 62 साल साउनमा आएर करार गर्छ, अनि भनेपछि तिमीले 58 सालमा चाहिँ तिम्रो संस्था दर्ता हुन्छ, जुन 1997मा राणा प्रधानमन्त्रीले त्यो दिइन्छ, तिमी को हो, तिमीले मुद्दा किन हाल्न आएको भनेर जिल्ला अदालतले फैसलाको पूर्ण पाठमा लेखेको छ। भनेपछि हकसँग केही नभएको ठाउँमा ए बाबा तपाईँकै मैले शब्द सापटी लिएँ भने भरतजी जस्तो के भिडन्त हुने भएछ क्या। संस्कृति मन्त्रालय मुद्दा जित्छ होइन, कानुन त ऊ सफल भयो, कानुनको नजरमा उसले ठिक काम गर्यो भन्ने, तर गृह मन्त्रालय पनि प्रधानमन्त्रीज्यूकै मातहतमा हुनुपर्ने हो कि अथवा गृह मन्त्रालय चाहिँ नेपाली काङ्ग्रेसको पोल्टामा परेको हुनाले सम्मान्य प्रधानमन्त्रीले गृह मन्त्रालय चलाउन नसक्नु भयो कि गृह मन्त्रालयमा प्रधानमन्त्रीको पहुँच छैन कि के रहेछ हो? अझ एमालेको नेता पनि हुनुहुन्छ तपाईँ, के हो यो अन्तर्ता चाहिँ के रहेछ?
यो यस्तो हुन्छ, कसरी जाउँ यसलाई कसरी बुझौँ भन्दाखेरि अब भर्खर भर्खर हाम्रो चाहिनेमा स्थानीय चाहिँ हाम्रो निकायलाई चाहिँ स्वायत्तता प्रदान गरिएको यो हाम्रो संविधानले
त्यो पनि देखिएन, किनभने काठमाडौँ महानगरपालिकाले आफ्नो प्रहरी त्यहाँ उपस्थित गरायो, जहाँ नेपालको वर्तमान संविधान 2072 को व्यवस्था तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार वा सङ्घीय सरकार, तीन तह सरकार मध्येको एउटा सरकार त्यो अब अदालतको आदेश भएको हुनाले म खाली गराउँछु भनेर कानुन त हाम्रा घरका कोठा खाली पनि त्यही महानगरपालिकाले गर्ने अथवा स्थानीय सरकारले गर्ने चलन छ। भनेपछि ऊ जान्छ अनि सङ्घीय सरकारको प्रहरी पुग्छ, तपाईँ बाहिर जानुहोस्, हामीलाई आदेश छ, माथिको आदेश छ। ए माथिको आदेश चाहिँ प्रधानमन्त्रीले दिनुहुन्छ कि प्रधानमन्त्री सक्षम नभएको हो? तपाईँ युवा नेता हुनुहुन्छ, अलिक कुरा खोलेर गर्नुहोस् न, तपाईँ धार्मिक व्यक्ति पनि, के रहेछ?
त्यो त्यस्तो नहुन सक्छ। अब किनभने नेपाल सरकारकै मातहतको पशुपति विकास कोष होइन, यहाँ बिचमा केही तारतम्यताहरू नमिलेको हुनसक्छ होइन। त्यसलाई चाहिँ अहिले नि तुरुन्तै आजको भोलि नि काठमाडौँ महानगरपालिकाले अलिकति पछि हटेर बस्दिँदाखेरि त्यो त बन्द भइसकेको छ, अब त सञ्चालन गर्ने उसमा छैन। 2-3 महिना चाहिनेमा अलिकति चाहिँ रोकिँदाखेरि चाहिँ केही बिग्रिँदैन पनि होइन। जस्तै काठमाडौँ महानगरपालिकाले
त्यही बिग्रिन्छ या बिग्रिँदैन वा सडेर जान्छ जाँदैन भन्ने प्रश्न होइन।
होइन त्यो त
कानुनको संरक्षण र सम्वर्धन सधैँ छिद्रता प्रयोग क्या। अब हुँदा हुँदा मलाई आज अलिकति अनौठो पनि लाग्छ क्या।
हजुर भनिस् न
कस्तो भन्दा मलाई के लाग्यो भने मारवाडी, एउटा मारवाडी तपाईँले सोसल मिडियामा देख्नुभयो होला, चिच्चाइ चिच्चाइ भन्छ देश हामीले चलाएको हौँ। हामीलाई त लाग्थ्यो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रा बाले चाहिँ देश चलाए कि भन्ने लाग्थ्यो हामीलाई। तर त्यो व्यक्ति उफ्रिएर भन्छ देश हामीले चलाएको, युवा खाडीमा छन्, हामीले देश चलाएको भन्छ। के लाग्छ? त्यही हो कि केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीलाई पनि मारवाडीले चलाएको हो?
होइन। यसरी बुझौँ न, त्यसलाई बुझ्दाखेरि उहाँहरूले जुन आक्रोशमा जुन कुराहरू बोल्नुभयो, हाम्रो चाहिँ व्यावसायिक घरानाहरू हुनुहुन्छ उहाँहरू, धेरै व्यवसायहरू उहाँका छन्, उहाँहरूका छन्, ग्रुप छ नि जुन सबै माडे माडे भन्छौँ हामी त, अलिकति ध्वनि देख्यो भने माडेमा जान्छौँ होइन। हुन त हाम्रो मिनबहादुर गुरुङ पनि माडे हुन्, हाम्रो मेरो नजरमा
होइन, तपाईँहरूको त दाता कहाँ, तपाईँहरूको त ठुलो दाता, तपाईँहरूको त त्यतिको ठुलो दाता कहाँ पाइन्छ भनेका तपाईँहरूले त झन् त्यत्रो पार्टी कार्यालय बनाउन लाग्नु भएको छ।
ठिक छ।
आहा, उहाँ जति चोखो त सुनपानी छर्किदिनु भएको छ, अदालतमा मुद्दा विचार दिन्छ, त्यस्ता व्यक्तित्व। आहा, तपाईँहरूको लागि त उहाँहरू जस्तो ठुलो मान्छे अरू छ? तपाईँ त अझै काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को बासिन्दा पनि होइन, अथवा मिनबहादुर गुरुङजीको वासस्थान पनि त्यही होइन, तपाईँ मतदाता पनि हो क्यारे अझै होइन, भोटर तपाईँको होइन, त्यही भएर तपाईँ भन्दै हुनुहुन्छ मिनबहादुरजी।
हजुर हजुर, हामी त छिमेकी, हजुर हामी छिमेकी पनि हौँ।
आहा, उहाँलाई त कहाँ हामीले सामान्य मान्छे भनेका छौँ। देशको सबैभन्दा धेरै कार्यकर्ता बोकेर बसेको पार्टी नेकपा एमालेलाई पार्टी भवन बनाइदिने व्यक्ति होइन, तपाईँहरूको त दानवीर चन्दादाता, हामीले त उहाँलाई त सम्मान गर्छौँ, त्यस्तो दानवीर भेटाउनु भएको छ भनेपछि प्रधानमन्त्री पनि त्यही लोभ, तपाईँहरूलाई पनि त्यही लोभ हो, मारवाडीले पनि देलान् र अब तपाईँहरू त्यहाँनिर कहीँ केही झर्छ भनेर आशमा बस्नु भएको हो?
यसरी देशको अर्थतन्त्रको अवस्था कस्तो छ, खास टिपिकल नेपाली व्यावसायिक घरानाहरूको सङ्ख्या कति छ, यतातिर जाउँ हामी, यतातिर चाहिँ हामीले मनन गरौँ। हामी मारवाडी भन्छौँ, मारवाडीलाई हामीले अपनत्व पनि ग्रहण गर्न सकेका छैनौँ, यिनीहरू सधैँ विदेशी हुन् भन्ने खालको सोच पनि हामीमा छ। मानसिक रूपमा हामी कमजोर हो कि वास्तविकै उहाँहरू चाहिँ हाम्रो राष्ट्रपति वफादार हुनुहुन्न कि, त्यो पनि सोच्नुपर्ने जरुरी छ।
होइन, तपाईँलाई फेरि पनि जोडे, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB भन्छ नेपालमा मारवाडीहरूले विगत 10 वर्षदेखि चाहिँ उहाँहरूले कमाएको पैसा नेपाल राख्नुहुन्न, तथ्याङ्कले भन्छ। उहाँहरू पैसा बाहिरिरहेको छ है, बाहिरिरहेको छ भनेर नेपालको तपाईँ सेयर बजारले पनि हेर्नुभयो भने मारवाडी समुदायले चलेको ब्याङ्कहरूको सेयर उथल पुथल भइरहेको छ अहिले। उहाँहरूले हकपत सेयर पनि त्याग्दै हुनुहुन्छ, देखिँदैछ नि त क्रम त। ए बाबा, मारवाडी समुदायले गौशाला धर्मशाला चलाए बापत हामी घाटामा छौँ भन्नुहुन्छ क्या, होइन?
हजुर हजुर,
सेवा पनि तपाईँ त विश्व हिन्दू युवा सङ्घको स्थापना काल आज 23-24 वर्षदेखि विश्व हिन्दू युवा सङ्घ चलाइरहनु भएको छ। तपाईँहरू नाफा र घाटाका लागि सेवा गर्नुहुन्छ कि सेवा सेवाका लागि हुन्छ, के हो?
सेवा खासमा सेवाको लागि हुन्छ, नाफाको लागि सेवा हुने होइन, त्यो त व्यवसाय भइहाल्यो होइन। जस्तै मैले केही गर्नको लागि आफ्नो जीवन उपयोग गर्नलाई म एउटा काभ्रेको गाउँमा गएर चाहिँ अहिले कफी खेती गर्दैछु, हिजो अस्ति मकै चाहिँ निकालेँ होइन, अहिले गहुँ छरेर आएको छु। मेरो आफ्नो खाने बाटोको लागि मैले आफ्नो जो त्यसरी गर्दैछु भनेपछि सेवाको लागि हामी सेवै गर्छौँ त, खोइ हामीले त त्यस्तो व्यावसायिक उ गरेका छैनौँ। त्यसमा पनि हामीले निःशुल्क रूपमा मैले आफ्नै व्यक्तिगत जस्तै अघि भने कालो मकै पनि हामी दिन्छौँ, यसरी अरूले लिनुहुन्छ भनेर भनिरहेका छौँ। त्यस्ता कामहरू हामी गरिरहेछौँ। हलेदो पनि हामीले वितरण गऱ्यौँ। कालो हलेदो जुन छ त्यसले चाहिँ मान्छेलाई धेरै राम्रो गर्छ, ग्यास्ट्रिकलाई राम्रो गर्छ, अल्सरलाई राम्रो गर्छ होइन, यस्ता धेरै कुराहरू छन् होइन, थाइरोइडलाई राम्रो गर्छ।
हजुर।
त्यस्तो चिजहरू पनि ल्याएर हामीले विश्व हिन्दू युवा सङ्घकै अफिसबाट हामीले निःशुल्क वितरण गर्दैछौँ, हाम्रै बारीमा लगाएका कुराहरू। त्यसो गरेर हामीले प्रयास गरिरहेछौँ होइन। एउटा चाहिँ उदाहरणीय रूपमा चाहिँ हामीले काम गरेको हो, तर अब कति कुराहरू प्रचारमा आउँछन्, कति कुरा आउँदैनन् होइन। मलाई त यो भन्न मन थिएन अहिले, किनभने आफूले गरेको कुराहरू सकभर गोप्य रहोस्, मान्छेले थाहा पाए पाउँछ नपाए पाउँदैन, कहीँबाट आयो भन्ने कुराहरू भइदिए हुन्थ्यो भन्ने थियो होइन। प्रसङ्गवश यस्ता कुराहरू निस्किए होइन। अब यो निस्केको हुनाले चाहिँ निमा भनियो होइन, तर कुनै प्रचार गर्ने उद्देश्य होइन होइन। त्यतातिर हजुर हजुर हजुर
जस्तो भरतजी, गौशाला धर्मशालाको वार्षिक चाहिँ 51,000 रुपियाँ अनुदान चाहिँ पशुपति क्षेत्र विकास कोषले पाउने होइन।
ज्यू ज्यू,
कल्पना गरौँ त्यो सटरहरू त्यहाँ बस्न आउनेहरूले 800 सम्म तिर्नुपर्ने पर दिनको, प्रत्येक दिन 800 सम्मको भुक्तानी, अनि 28 लिटर दुध दिने नाममा सयौं लिटर दुध बिक्री, स्थानीय नेपाली प्रजातिका गाईहरू नपालेर होइन खै के कोसँग क्रस गरेको गाईलाई राखेर दुध उत्पादन गरेर दुधको बिक्री वितरण, जो कोहीले बाटो हिँड्दा देख्छन्। अनि भनिन्छ हामीले त डायलिसिस फ्रीमा गरेका छौँ, 5500को रसिद काटेका रसिद कतिवटा चाहिन्छ, त्यो सुरक्षित छ। त्यसभन्दा बाहेक कृत्रिम खुट्टाहरू हामीले दिउँ भन्ने जस्ता कुराहरू देखाएर अनि भन्ने हामीले सेवा त घाटामा गरेका थियौँ। ए बाबा अब नाफैमा जाऊ न त, छोडिदेऊ, अब तिम्रो सेवा आवश्यक परेन, जति सेवा गर्यौ त्यसका लागि धन्यवाद, अब सेवा जसले गर्नुपर्ने दायित्व स्थानीय सरकार म गर्छु भनेर आउँछ भने त्यो त स्वागत गरेर छोड्नुपर्ने थियो नि होइन?
होइन त्यो त छोड्नुपर्छ, स्वागत गरेर छोड्नुपर्छ। केही कुराहरू काठमाडौँ महानगरपालिकाका सकारात्मक रूपमा आएका कुराहरू पनि अब हेर्दाखेरि अलिकति नकारात्मक जस्तो कस्तो देखिन्छ भनेदेखि सार्वजनिक विद्यालयको सटर जस्तो जुद्धोदय मोडको जुद्धोदय हाई स्कुलको सटरहरू भयो, चावलकै त्यहाँ सटरहरू खाली गर्नुभएको थियो, त्यो सटरहरू अहिले भत्काइएका छ, सबै संरचनाहरू भत्काइएका छ। त्यो चाहिनेमा उहाँले त्यो स्कुललाई नदिएर महानगरको शिक्षा शाखाले प्रयोग गर्ने गरी काठमाडौँ महानगरपालिका 32 वडामा चाहिनेमा त्यो रकम जाने गरी चाहिँ रकमान्तरण गरिदिएको भए हुन्थ्यो अलिकति।
होइन, त्यहाँ पनि फेरि राजनीति गर्न खोज्नुभयो क्या तपाईँहरू अलि राजनीति गर्ने सिपालु हुन्छ एमालेका साथीहरू, किनभने तपाईँहरू त्यहाँ समिति बन्यो, व्यवस्थापन समिति होइन, अब प्यानल भएर चुनाव लड्न थाले क्या।
होइन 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 होइन
अब यस्तो हुन लाग्यो, विद्यालय व्यवस्थापन समितिको चुनाव हुँदाखेरि प्रहरी राख्नुपर्ने के, कसको ढाड भाँचिने हो, कसको गर्दन भाँचिने हो, कसको टाउको फुट्ने हो, ठेगान छैन भन्ने हातखुट्टा पनि पुरै लगाएर जानुपर्ने स्थिति बन्यो। त्योबाट मुक्ति मिल्यो क्या। अब आम्दानी छैन भनेपछि अब व्यवस्थापन समितिमा चासो हुँदैन। हालै मात्र काठमाडौँका दुईटा स्कुलको व्यवस्थापन समितिको ऊ भयो, अनि बोलाउँदा त कोही पनि जम्मा भएनन् रे। तपाईँसँग ताजा उदाहरण छ त, दरबार हाई स्कुल होइन, विदेशीले बनाइदिए भूकम्पपछि।
हजुर,
त्यो दरबार हाई स्कुलको व्यवस्थापन समितिको पटक पटक व्यवस्थापन समितिको चुनाव हुन खोज्छ, कोरमै पुग्दैन, किन त्यहाँ त सटर छैन नि त। सटर नभएपछि आम्दानी नहुने, आम्दानी नभएपछि को जाने त्यहाँको व्यवस्थापन समितिमा होइन? अब मै पढेको स्कुल काठमाडौँको दिल्ली बजारको विजय स्मारक उच्च मावि, जो अहिले विजय स्मारक मावि, त्यो स्कुलमा सटर लाइनै हुन्थ्यो। अब त्यहाँको त्यो यसो हेर्थेँ मैले, म पनि अर्को एउटा व्यवस्थापन समितिमा आफै पनि छु। त्यो स्कुलमा त्यहाँ चाहिँ सटर थिएन, हाम्रोमा चाहिँ कहीँ त्यस्तो प्रतिस्पर्धै हुँदैन थियो होइन, त्यो यसो अभिभावक भेला हुन्थ्यो तपाईँ नै है भनेर जिम्मा दिने चलन थियो। यहाँ त हाम्रो मै पढेको स्कुलमा चाहिँ अब आज चाहिँ व्यवस्थापन समितिको निर्वाचन हुँदैछ, हेलमेट सेलमेट अलि दरै बनाएर जानुपर्छ र ठडाइ पो हाल्छन् कि भन्ने डराउनु पर्छ क्या। तपाईँहरू अलि बढी राजनीति गर्नुहुन्छ क्या। काम गर्नको लागि वातावरण जसले गरे पनि खुला ठाउँ बनाऊ, त्यसलाई कम्तीमा विद्यालयका कोठाहरू अझ बढी थपाउँ होइन भन्दाखेरि के आपत्ति भयो क्या तपाईँहरूलाई? किन यति टाउको? महानगरपालिका म खर्च गर्न सक्छु, मसँग पैसा छ, म दिन्छौ, मसँग पैसा यति छ, अनुदान पनि लिने, फेरि त्यो सटरभन्दा बढी पैसा पनि लिने महानगरपालिकासँग, तर सटर पनि भाडामा लाउने, अनि आम्दानी खोइ त भनेर खाता खोज्दा कुन स्कुलले जम्मा गरेको देख्नुभयो तपाईँहरूले?
त्यसलाई यसरी लिउँ। एउटा चाहिनेमा हाम्रो चाहिँ कानुनी आधार र चाहिँ जुन काठमाडौँ महानगरपालिकाको शिक्षा शाखाले जुन हेर्ने छ नि त्यो अलिकति फितलो हो, त्यसलाई अलिक कडा गर्नु पर्यो। जस्तै अहिले सहकारीको कारणले गर्दाखेरि सबैको घरबास उठिरहेको छ। हामी पनि प्राइभेट स्कुलमा हाम्रा पनि बालबच्चा साना छन् नि, प्राइभेट स्कुलमा हामी पनि पढाउन सक्ने अवस्थामा छैनौँ। मेरो पनि दुईवटा बच्चाहरू छन् होइन, महिनामा लगभग चाहिँ 15-20 हजार फिस आउँछ, 40-50 हजार रुपियाँ फिसमा जाँदाखेरि बच्चालाई खुवाउने, खाजा पठाउने, दुनियाँ चिज गर्दाखेरि मेरो क्षमताले चाहिँ मैले पढाउन नसक्ने अवस्था आउँछ। प्राइभेट हजुर
होइन, अचम्म कुरा गर्नु, तपाईँ त दुई दुईवटा घर छ होइन, मैले खोलेँ आज दर्शकलाई साँची राखेर होइन, तपाईँको सिङ्गो घरको भाडा आउँछ होइन, अनि भाउजू पनि व्यवसायी हुनुहुन्छ होइन, महानगरपालिकाको रेकर्डमा उहाँ व्यवसायी नै हुनुहुन्छ होइन, तपाईँ आफै उद्यमशील गर्दै हुनुहुन्छ होइन।
ज्यू ज्यू
यो नेपाली जनतालाई तपाईँहरू सिपालु हुनुहुन्छ, हुन त तपाईँको पार्टी एनजिओ र आइएनजिओ चलाउन त कसैले सिकाउनै पर्दैन होइन। भनेपछि तपाईँ जस्तो मान्छे विदेश बस्नुभयो, घरबार जोड्नु भएको छ, काठमाडौँदेखि लिएर काभ्रेसम्म, काभ्रेदेखि सर्लाहीसम्म कता कता हो जम्मा गर्नुभएको छ, काठमाडौँकै दुई दुईवटा नगरपालिकामा तपाईँको सम्पत्ति छ, त्यो पनि करोडौँको सम्पत्ति। भनेपछि तपाईँलाई पनि गाह्रो छ भन्नुभयो भने, कुल ग्रास्त उत्पादनको 5% स्थान नगोट्ने है भुइँ मान्छेहरू, ती भुइँ मान्छेहरू अहिले खाए बेलुका के खाने हो होइन? यो चिसो कठाङ्ग्रिदो यो बेलाको चिसो काठमाडौँमा क्रमशः चिसो बढ्दैछ, देशैभर चिसो बढिरहेको बेला होइन, आङ छोप्नको लागि न्यानो लुगाको आवश्यकता परिरहेको बेला होइन, घाँस छैन, ओढ्नको लागि ओढ्नी छैन, यो बेला भरतजी तपाईँ जस्ता व्यक्तिले पनि गुहार माग्दै हुनुहुन्छ कि अथवा दिनुपर्छ भनेर ब्रेक लाउँदै हुनुहुन्छ, के रहेछ यो?
हजुर हजुर। यस्तो हजुरको नेपालमा के छ भन्दाखेरि एकजनाले काम गर्ने, 10जनाले बसेर खाने,
तपाईँको त छैन नि, किन त्यस्तो भन्दै हुनुहुन्छ?
त्यो नभए पनि होइन। समाजको कुरा मैले मात्र होइन, समाजको, समग्र समाजको होइन होइन समाजको।
ए दिनुपर्छ भनेर बार लाउँदै हुनुहुन्छ?
मैले त मेरो त घर भाडाभन्दा कति साथीहरूले चाहिँ घर भाडै तिर्नुहुन्न, त्यत्तिकै बस्नुहुन्छ, म छैन पैसा भन्नुहुन्छ, छैन भने छोडिदिनुहोस् होइन।
उदार छ मन।
मलाई त्यस्तो केही छैन होइन, आफूले सकुन्जेलसम्म म त्यो गर्छु होइन, छैन भन्नुहुन्छ
हामीलाई पनि राख्नुहोस् न।
होइन, त्यस्तो छ तपाईँलाई त के भयो र होइन। त्यो अब पूर्व पश्चिम कता कताको साथीहरू जोडिनुहुन्छ, त्यसैले पनि मलाई चाहिनेमा धेरैतिर चिन्नु एउटा चाहिँ ऊ हुन्छ होइन। अब त्यस्तै हो, त्यसले हो। तर चाहिनेमा समग्र चाहिँ हाम्रो देशको कृषि क्षेत्र अलिक कमजोर छ। अहिले एउटा सानो कुरा गरौँ, कृषि ज्ञान केन्द्र भन्ने जुन खोलिएको छ, नेपाल सरकारले बनाएको छ, त्यसका प्रावधानहरू हेर्नु हो भने कुनै किसानले किसानी गरेर खान सक्दैन। त्यो चाहिँ एउटा चाहिनेमा समूहगत रूपमा फाइदा पुग्ने हिसाबले काम गरिएको छ कि 2 रोपनी जग्गा भयो भनेदेखि चाहिँ निमा सहकारी अर्थात् समूहगत रूपमा काम भयो भने 2 रोपनी जग्गाले पनि लाखौँ अनुदान पाउने हुन्छ। एउटा मैले चाहिँ म जस्तो किसान म स्वायत्त रूपमा चाहिँ काम गर्छु भनेर जाँदाखेरि मलाई कम्तीमा 20 हेक्टर जमिन चाहिन्छ। 20 हेक्टर जमिन मैले कहाँबाट ल्याउने? हेर्नु
भन्नु पर्दैन भने तपाईँहरू त नेता, तपाईँ त युवा नेता, कोही कहीँ केही नभइकन पनि म्या म्या गर्ने ठाउँहरू बन्यो भनेर चर्चा छ क्या होइन?
यस्तो
तपाईँहरू जस्तो मैले अलि फेरि पनि भन्नुपर्छ क्या भरतजी, तपाईँ अध्यात्मप्रति पनि अत्यन्त झुकाव राख्नुहुन्छ, धर्म संस्कृति संस्कार परम्परा होइन, नेपालको हरेक तीर्थस्थलसँग नजिकिनुहुन्छ होइन, समय रह्यो कि तीर्थ कुदिहाल्नुहुन्छ होइन। भनेपछि ती व्यक्ति जसले राजनीतिक पार्टी त हुनुहुन्छ, एउटा पार्टीसँग हुनुहुन्छ, पार्टीको नेता पनि हुनुहुन्छ, तपाईँ पार्टीको नेतालाई त कृषि अनुदान पाउनुहुन्न होइन, के रहेछ तपाईँको पार्टीले सँगै अरू ठुला बडालाई भ्याउने रहेछन्?
यस्तो हाम्रो पार्टी राजनीति सरकारले भन्दा पनि यो चाहिँ थायी सरकार छ नि, कर्मचारी तन्त्र। कर्मचारी तन्त्र चाहिँ यति दह्रो छ, जरागाएर बसेको छ। जति हामी सरकारलाई गाली गर्छौँ नि, जति सरकारलाई गाली गर्छौँ ईसा त्यो चाहिँ निमा थायी सरकारलाई कर्मचारी प्रशासनलाई गएर गाली गर्न सक्दैनौँ हामी। त्यहाँ हेर्दाखेरि चाहिँ नि उनीहरूको एउटा चाहिँ नि व्याख्या गरिदिन्छन्, एउटा उ गरिदिन्छन् होइन। त्यो बिचरा केही नबुझेको किसान अर्थात् चाहिनेमा केही नजानेको, लेख्न समेत एउटा निवेदनसम्म लेख्न नजानेको किसानले आएर अनुदान पाउँछ, त्यसो गर्छ भनेर भन्नु चाहिँ बेकार छ क्या। त्यो बेकार अनुदान बाँडेर त्यो व्यक्ति धनी पार्ने लोक हँसाइले
लोक हँसाइरहेछ, मारवाडीले देश चलाए जस्तै हुन्छ।
त्यो चाहिनेमा अब एक वर्षमा जान्छ। जस्तै अहिले के भन्छ समृद्ध टनल खेती, टमाटर गोलभेडा खेती अनुदान कार्यक्रम रहेछ। जस्तै काभ्रे पलाञ्चोकमा 35 लाख रुपियाँको अनुदान कार्यक्रम रहेछ अहिले, हेर्नुहोस् है। त्यसमा चाहिनेमा अब कतिजनाले पाउँछन् त, त्यो पनि निश्चित छैन, कुन क्याटेगोरीकोले पाउँछन्। त्यहाँ लेखिएको कुरा एउटा छ, हुन्छ अर्को।
यही वर्ष बडा दशैंको मुखमा होइन, हैन, असोजको 10, 11, 12 को भीषण बाढी हैन, बाढी पहिरो काभ्रेमा पनि धेरै ठाउँ क्षति भएको छ हैन।
हजुर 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 हजुर
त्यो अवस्थामा अब आफ्नो गाउँ आफै बनाऊ, तपाईँकै पार्टीको नारा हो क्यारे हैन, भए जति डाँडा ताछेर वातुत सबै स्वाहा भएको घटना यो वर्ष देखायो।
हजुर
किनभने त्यो अत्यन्त व्यवस्थित रूपमा त्यो कम्तीमा पनि त्यसलाई प्राविधिक पक्ष चेक नगरेको कारणले भएको भयावह दुर्घटना भन्न सकिने अवस्था हो। मुलुक यति 3 दिनको पानीले पनि ठुलो क्षति भयो र अहिले पनि काभ्रेका धेरै भागहरू लगभग चाहिँ कठिन यात्राको क्रममा छ। यही बीचमा राजधानीको किर्तिपुर मात्र जाउँ, धेरै पर नजाउँ क्या हैन। किर्तिपुरमा धेरैले टमाटरको खेती गर्नुभएको थियो, त्यो खेती डुबान पर्यो, स्वाहा भयो र टमाटर आकाशियो। के कम्तीमा नेपाली बजारमा नेपाली टमाटरले प्रतिस्पर्धा गर्दा बाह्र आयातित टमाटरहरूलाई ब्यालेन्समा राख्ने काम गरेको थियो।
हजुर।
बजार सन्तुलित थियो, असन्तुलित रूपमा बजारको भाउ बढ्यो र त्यो टमाटर डुबेका मान्छेहरूले हामीलाई कम्तीमा राहत देऊ न भनेर सरकार जाँदा जवाब के आयो तपाईँको सरकार सुन्नुभयो? जवाब के दियो भन्दा तपाईँहरू कहाँबाट आउनुभएको? हामी बाहिर सल्यानबाट आयौँ, रुकुमबाट आयौँ अथवा दूरदराजका सबैतिरका नेपाली हुनुहुन्थ्यो, उहाँले हामीले खेती किसान गरेर बसे, तपाईँहरूलाई पाउनुहुन्न राहत, किनकि काठमाडौँमा काम गर्न त काठमाडौँवासी हुनुपर्छ नि भनियो क्या। अब तपाईँ काठमाडौँबाट गएर काभ्रेमा खेती गर्दै हुन्छ, तपाईँ चाहिँ अनुदान पाउन खोज्नुभयो भने ती जसको डुब्यो तिनले चाहिँ पाउने कि नपाउने, के लाग्छ तपाईँलाई?
यस्तो रहेछ। अब मेरो काठमाडौँको नागरिकता पो, मलाई त्यहाँ समस्या हुने रहेछ। त्यहाँ पनि त्यहाँ स्थानीय अब त्यहाँ चाहिँ एउटा चाहिने संस्था, एउटा चाहिनेमा कम्पनी नै दर्ता गर्न पनि
तपाईँकै संस्थाको साथी हुनुहुन्छ त मेयर साहब, तपाईँको नगरपालिका त्यही हो क्यारे, खास के अरे पाँचखाल नगरपालिका होइन?
पाँचखाल नगरपालिका हो
होइन, महेश खरेलजी त विश्व हिन्दू युवा सङ्घकै हुनुहुन्छ त, तपाईँकै संस्थाभित्रकै तपाईँकै पूर्व जिल्ला अध्यक्ष नै हुनुहुन्छ, सल्लाहकार कमिटीमा सदस्य हुनुहुन्छ, तपाईँलाई गाह्रो हुन्छ भनेपछि त
हुनुहुन्छ। म त्यसरी जाने, त्यो गर्ने, मान्छेलाई भेट्ने, म त्यस्तो काम गर्दिनँ। हेर्नु त्यो भए पनि म यो समस्याले आएँ, यसो गरेँ, मलाई यो गर्नु छ, यदि सिफारिस गरिदेऊ, यो भनिदेऊ भन्ने कुरामा आजसम्म म कहीँ पनि गएको पनि छैन।
एउटै संस्थाका साथीहरूमा तपाईँलाई कस्तो अप्ठ्यारो परेछ?
जान सकभर जानु नपरोस् पनि होइन। जीवन चलाउने हो, जीवन निर्वाह गर्ने कुरा हो होइन। त्यो भएको हुनाले होइन।
पलाञ्चोक दर्शन गर्नुहोस्, बस्नुहोस् क्या अब तपाईँ।
यस्तो कुरा के हो भनेदेखि प्रक्रियागत रूपमा यति असजिलो छ भन्न खोजेको कि 11-12 जना गाउँमा अहिले एउटा त मान्छे छैनन्, 11-12 जना लगेर वडामा नागरिकता लगेर अर्थात् व्यक्ति समेत उपस्थित गराएर सरजमिन गराउनु एकदम मुस्किलको कुरा हुन्छ। किनभने सवारी साधनको अभाव भएका ठाउँहरू छन्, वडा कार्यालय काम माथि हुन्छ, अनि छिट्टफुट्ट घरहरू छन् होइन। सहरी क्षेत्रमा मात्रै हो ऊ हुने। व्यस्त जीवनको बावजुद पनि मान्छेले बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था छ होइन। दुईवटा गाई पालेका छन् होइन, तिनीहरूलाई घाँस हाल्नु पर्यो, घाँस काट्न जानु पर्यो होइन।
हो,
धेरै कुराहरू समस्या छ कि वास्तवमा हाम्रो चाहिनेमा हेर्दाखेरि चाहिनेमा यति दुःखले बाँचेको समाज छ नि, त्यही पनि खुसीमा बाँचेको छ कि। दसैँ पनि मनाएको छ, तिहार पनि मनाएको छ, छठ पनि मनाएको छ, बाबा पीडै पीडाको बिचमा पनि उहाँहरूले चाहिनेमा गर्नुभएको छ।
पीडै पीडाको बिचमा होइन हरेक पर्वहरू छ।
अझै जानुपर्छ, त्यहाँ बस्नुपर्छ। अझै कम आय स्तरको जो चाहिनेमा रोजीरोटीको लागि अर्काकोमा ज्यालादारी मजदुरी गर्नुहुन्छ, उहाँहरूकोमा बस्नुपर्छ।
ए भने एउटा अध्ययनले देखायो त विश्वको सबभन्दा खुसी देश नर्वे भनेर भनिन्थ्यो होइन, सबैका मुखमा मुस्कान छ होइन, अनुहारमा मुस्कान पाइने देश नर्वे भन्दा 72 सालको विनाशकारी भूकम्पपछि हार्वर्ड विश्वविद्यालयले एउटा अध्ययन गर्यो, होइन है यो नर्वे भन्दा त नेपाली रहेछन्, त्यस्तो पीडाको विषयमा हाँसेका छन् होइन। भर्खरै मात्रको विनाशकारी बाढी पहिरो होइन, तर आफ्नो संस्कार आफ्नो हिजोदेखि पिता पुर्खाले दिएको पर्व पनि मनाए होइन। पीडा छ, स्कुलमा बास बसेका छन्, बस्ने ठाउँ छैन। हिजो भूकम्पले त भत्के पनि त्यही नै पाल हालेर बस्ने ठाउँ थियो, बनाउने ठाउँ थियो, अहिले त त्यो पनि छैन, घरखेत सबै लगिसकेका छ, स्वाहा बनाएको छ, विलय भएको छ, तर पनि हाँसिरहेका छन्।
हजुर हजुर। खुसीमा जतिसुकै दुःख भए पनि खुसीमा हाँस्न सक्ने, तुरुन्तै पीडा भुल्न सक्ने, भोलि श्रम गरेर खाइएला केही गरेर जिउ त बाँच्यो, आफ्नो शरीर त बाँच्यो, भएको सम्पत्ति त हामीले नै जोडेका हौ नि भन्ने कृपा चाहिनेमा प्रत्येक नेपाली दाजुभाइहरूलाई धेरै म उता मङ्गलटारतिर पनि नजाउँ, उता रोसी गाउँपालिकातिर पनि नजाउँ होइन, हामी बेथान चोकतिर जाउँ।
भनेपछि भगवानको कृपा छ हामीलाई।
बेथान चोक त एउटा चाहिँ नि काठमाडौँको चाहिँ न्यु रोड जस्तै ठाउँ भइसकेको थियो कि त्यो ठाउँ पुरै केही पनि छैन, तसनस भइसकेको छ।
त्यही पनि त्यहाँ साथीहरू सबै
तपाईँहरूले बनाउन खोजेको स्मार्ट सिटी खुर्कोट हैन, स्मार्ट सिटी त्यो बिबिरा हाइवेको सबभन्दा व्यवस्थित बजार हैन, अथवा यसो माथिबाट हेर्दा पोखरी देखिने हैन, आहा अब आइयो है खुर्कोट भनेर सास फेर्ने यति रमाइलो ठाउँ हैन।
त्यो हजुर खुर्कोट, हजुर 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 हजुर
कुनै दिन त्यहाँ बजार थियो भन्ने बनाइदियो।
त्यो
अब यता हामी भीमफेदीको बाटो गयौँ भने सिस्नेरी हैन, त्यति राम्रो कस्तो राम्रो बितेको बजार।
हजुर सिस्नेरी,
आज सिस्नेरीमा हिजो बजार थियो रे भने अबका मलाई एउटा सम्झना आउँछ क्या, मेरो बाबुले भन्थ्यो, बाबु हामी यो काठमाडौँको बग्नी रुद्रमती अथवा धोबी खोला, त्यहाँ हामी पहिले पहिले पौडी खेल्थ्यौँ, नुहाउँथ्यौँ भनेर भन्दा ए हो र, त्यही भएर तपाईँ कालो हुनुभएको भनेर भन्थ्यो क्या। किन अहिले त उसले यो अवस्थामा देख्यो नि त, यो अवस्थामा त्यहाँ खोलामा जान सक्ने अवस्था त रहेन।
हजुर हजुर
हामी नै जिम्मेवार छौँ, हामीले खोला प्रदूषित गर्यौँ। आज त्यसको चेतना हामीमा विस्तार नभएको कारणले अनेकौँ रोगहरूको हामी महामारीमा फस्दैछौँ हैन।
हजुर
हामीलाई यतिसम्म भयो, अहिले डेङ्गु लामखुट्टे स्वाहा कुनै नदेखिने भन्ने भनाइ हुन्थ्यो, अझ आइरहेछ, आमन्त्रण गरे जस्तो गरेर बढ्दो क्रममा छ। त्यस कारणले यी प्रदूषित नदीहरूको कारणले उपज हो। जस्तो यहाँले भने जस्तो बेथानचोक पनौतीलाई भूकम्पले हल्लाउँदैन भनेको बाढीले त हल्लाउनु रहेछ हैन।
हल्लायो, हजुर
कस्ता राम्रा घरहरू पग्ला ढलेका देख्नु पर्यो।
हजुर
त्यसैले गर्दा प्रकृतिभन्दा माथि कोही छैन र धर्म संस्कृति मास्न खोज्नेहरूको पनि त्यही हालत हुन्छ भोलि भन्न मिल्छ।
ज्यू भन्नै पर्छ। धर्म संस्कृतिले नै एउटा समाज जोड्ने, एउटा आत्मा जोड्ने, सबै धर्मले नै जोडेको हो।
नैतिकता, आचरण, सदाचार हैन,
नैतिक सदाचार त्यही हो, नैतिकता चाहिँ रहनु पर्यो क्या। मैले आफूले कति गर्ने, मेरो टाउकोले कति छत थेक्छ, मैले कति थेग्ने हो, मैले थेग्ने हो। अर्थात् चाहिँ राजनीतिक रूपमा पनि त्यही हो कुरो, धार्मिक रूपमा पनि त्यही हो। आफूले आफ्नो टाउकोले थेग्ने छतको जिम्मेवारी आफूले लिने हो, त्योभन्दा बाहिरको कुरो आफ्नो आफ्नो छ, नगरौँ।
कल्पना नगरौँ। हामी अन्त्यमा छौँ, समयले हामीलाई अलिकति पाबन्द छु।
हजुर।
हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ भरतजी?
अब यही हो विकास, देशलाई विकासको गतिमा लाँदाखेरि अहिले अब हामी काठमाडौँ महानगरपालिकाकै जुन कुरा गऱ्यौँ, अब मारवाडी समुदायले त्यो पनि छोड्नु पर्यो होइन, त्यो एकदम सदाशयतापूर्वक उहाँहरू खुसी भएर, राजी खुसी भएर होइन गरियो।
यति दिन गरियो हैन, अब तपाईँहरूले राम्रो गर्नुहोस्, यदि गर्नु भएन भने तपाईँहरूलाई राम्रो हुँदैन भने खबरदारी सहित छोड्नु पर्यो
आज खबरदारी छ भने छोड्नु पर्यो होइन। धेरै यो त हाम्रोमा गर्ने मान्छेहरू धेरै छन् त, राज्यले चाहिनेमा त्यस्तालाई, जस्तै विपासना केन्द्र सञ्चालन गर्ने मान्छेलाई राज्यले जेल हाल्यो एकचोटि होइन, उता भागेर जाँदै त राजेश श्रेष्ठको ग्रुपहरूलाई जेल पनि हालेछ कि पहिला, म त मन्त्री पनि खाइसकेको मान्छे हो के अरे होइन। तर राज्यले यो सोच्दै रहन्छ कि त्यो मान्छे त भागेर जाँदैन, त्यो त केही गर्दैन,
हैन। 5जना सुरक्षा लिएर हिँडिरहेको व्यक्ति रवि लामिछाने शुक्रबारै भागेर जान्छ जस्तो गरेर क्याप गर्न तम्सिनुहुन्छ
त्यो त अब राजनीतिक रूपमा
हैन। त्यस कारणले यी यस्ता जवाफ आइरहन्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्।
आइरहन्छन् हुन्छन् होइन। तर चाहिनेमा त्यही हो, धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्नु पर्यो, आत्मा स्वच्छ राख्नु पर्यो, त्यही हो।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको समय र सन्दर्भ विशेष गरी आज ओमकार दर्शनमा हामीले विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष रहनुभएका भरतप्रसाद गुरागाईजी, जो संस्थापक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो 24 वर्षदेखि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र अब आउने साल यसले रजत महोत्सव पनि मनाउँदैछ। यो आउने रामनवमी विश्व हिन्दू युवा संघको रामनवमी वर्ष विशेष गरी रजत महोत्सवको वर्षको रूपमा मनाउँदैछ। उहाँहरूको विभिन्न तयारीहरू हुँदैछ, तर यही बीचमा सेवामुखी हुनुपर्छ, कर्ममुखी हुनुपर्छ। आफैले आर्जन गरेपछि जति आफूले सकिन्छ त्यति मात्र गर्ने हो, अरूको कल्पना होइन। आफू जहाँ छु म यहाँ छु, मैले गर्न सक्ने यति मात्र हो, सबैलाई छोप्छु भन्न खोजियो भने छोपिँदा चिप्लिन्छौँ हामी। त्यसैले यस्ता कुराहरूको समीक्षा गर्नुपर्छ। मारवाडी सेवा समितिद्वारा भनिएर सञ्चालन भनिएको कुरामा हुन त सम्मानित काठमाडौँ जिल्लाले भनिसकेको छ, उसको नाम पनि राख्नुपर्ने आवश्यकता छैन भनेको हुनाले पनि तथापि गौशाला धर्मशालाबाट मारवाडी सेवाका अथवा मारवाडीहरू चाहिँ अलग भइदिएर बाटो खोलिदिनु भयो भने उहाँहरूमा भगवान श्री पशुपतिनाथले सद्बुद्धिको प्रदान गरून् भन्ने कामना छ। होइन भने नेपाली हुन्, नेपालीहरूको जब जाग्दै जाग्दैनन्, जागेपछि राख्दै राख्दैनन् नि, फेरि यो कुरा ख्याल रहोस्। यति भन्दै कार्यक्रमबाट आजका अतिथि भरतप्रसाद गुरागाईजीसँगै म सागर भोलि बिहान भेट्नु बाचा गरी यो कार्यक्रम बागमती टिभीको अहिले बिहान 11 बजे र त्यसै गरी साँझ 5 बजे, राति 11 बजे पुनः प्रसारण हुनुपर्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र त्यसै गरी हिन्दू अनलाइन टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला। यति मात्रै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। ओम नमः शिवाय।